नमस्ते। आज हामी एउटा एकदमै सुन्दर विषयमा कुराकानी गर्दैछौँ। पोखराबाट देखिने हिमालयका दुई खास शिखरहरू माछापुच्छ्रे र अन्नपूर्ण। विशेष गरी बिहानको समयमा कस्तो देखिन्छ अनि त्यसको अर्थ के हो भन्ने बारेमा अलि गहिरिएर हेर्नेछौँ। हाम्रो आजको छलफलको आधार चाहिँ Machhapuchhre and Annapurna Himalayan Visions of Nepal शीर्षकको सामग्री हो।
नमस्ते। हो, यो सामग्रीले नि यी हिमाललाई खालि ढुङ्गा माटोको थुप्रो वा भूगोल मात्रै भनेर हेर्दैन। यसले त कसरी हाम्रो जीवन, संस्कृति अनि त्यो भित्री आस्थासँग जोडिएका छन् भन्ने कुरा देखाउँछ। बिहान पहिलो घाम लाग्दा हिउँमा पर्ने त्यो किरण, त्यो दृश्य साँच्चै सुन्दर मात्रै होइन, मनै छुने खालको हुन्छ।
हो नि, माछापुच्छ्रे जसलाई फिसटेल पनि भन्छन् नि, त्यो अनौठो आकारले गर्दा, अनि अन्नपूर्ण जसको नामकै अर्थ अन्नले भरिएको वा पूर्णताकी देवी। कति अर्थपूर्ण नामहरू छन् है। सामग्रीमा पनि बिहानको दृश्यको वर्णन त निकै जीवन्त छ, होइन त?
एकदम। पढ्दा त त्यहीँ पुगे जस्तो लाग्छ। कल्पना गरौँ न, सूर्योदय हुनुभन्दा अलि अगाडि पोखरा उपत्यका चिसो शान्त हुन्छ। फेवाताल पनि स्थिर, सायद हल्का कुहिरो लागेको होला। हावा पनि कस्तो फ्रेस, चिसो चिसो।
अनि त्यो शान्त वातावरणमा पूर्वतिर आकाशमा रङ्गहरू बिस्तारै बदलिन थाल्छन्। कालोबाट निलो अनि हल्का प्याजी हुँदै सुन्तला रङ जस्तो। स्रोतमा भने जस्तै यो एकदमै बिस्तारै हुने प्रक्रिया रे नि, अलि धैर्य चाहिँ गर्नुपर्छ होला है।
हो, त्यो पर्खाइ नै खास हुन्छ। अनि बल्ल आउँछ त्यो जादुमय क्षण, जब पहिलो किरणले माछापुच्छ्रेको टुप्पोलाई छुन्छ नि, त्यो 6993 मिटरको चुचुरो हिउँले सेताम्मे एक्कासी सुन जस्तो टल्किन्छ।
ए हो र, अरू हिमाल अँध्यारोमै हुँदा खालि माछापुच्छ्रेको टुप्पो मात्र चम्किने?
हो, त्यही त, खालि टुप्पो मात्रै। सोच्नुहोस् त कस्तो नाटकीय देखिन्छ होला। त्यो माछाको पुच्छर जस्तो दुई भागमा छुट्टिएको चुचुरो सुनौलो रङमा डुब्दा साँच्चै बिर्सन नसकिने दृश्य हो।
स्रोतमा त अझ कहिलेकाहीँ बादलका टुक्राहरूले घेर्दा त्यो सुनौलो टुप्पो बादलमाथि तैरिए जस्तो देखिन्छ पनि भनेको छ नि। कस्तो होला है?
हो, एकदम। तर यो दृश्यको सुन्दरता मात्रै होइन, यसको पछाडिको सांस्कृतिक र आध्यात्मिक कुरा अझ गहिरो छ। सामग्रीले एउटा महत्त्वपूर्ण कुरा के उठाएको छ भने माछापुच्छ्रे चढ्न त पुरै बन्द छ नि।
हो, यो कुरा मलाई पनि थाहा थियो, तर किन होला? चढ्न गाह्रो भएर मात्रै हो कि अरू नै कारण छ? स्रोतले के भन्छ?
गाह्रो त छँदैछ होला, तर मुख्य कारण त्यो होइन। मुख्य कारण हो यसको पवित्रता। त्यहाँका स्थानीय गुरुङ समुदायले यसलाई देवता, खास गरी शिवजीको वासस्थान मान्छन् रे। उहाँहरूको आस्थासँग जोडिएको विषय भयो।
ए, भनेपछि धार्मिक कारणले गर्दा मानवीय पाइला टेक्न नहुने भनेर?
हो, ठ्याक्कै। अपवित्र हुन्छ भन्ने मान्यता। त्यसैले सरकारले नै आरोहणमा रोक लगाएको छ।
भनेपछि मतलब यो सधैँ अछुतो रहस्यमय नै रहने भयो। यसले त झन मान्छेलाई तान्छ होला नि, जुन कुरा पाइँदैन त्यतै मन जान्छ भन्छन् नि।
हो नि। यो प्रतिबन्धले माछापुच्छ्रेलाई खालि एउटा पहाड मात्रै होइन, एउटा आध्यात्मिक प्रतीक पनि बनाएको छ। त्यो अछुतोपन, त्यो रहस्य, यसले यसलाई अरू हिमालभन्दा फरक बनाएको छ। हरेक बिहान यसरी पहिलो घाम लाग्दा त साँच्चै कुनै जागृत देवता जस्तै अनुभव हुन्छ होला।
कस्तो गहिरो कुरा। ल, अब माछापुच्छ्रेको त्यो सुनौलो टुप्पोबाट अलिकति पश्चिम लागौँ है त। त्यहाँ त विशाल अन्नपूर्ण श्रृङ्खला छ। त्यसको बारेमा के भन्छ स्रोतले?
अन्नपूर्ण फेरि माछापुच्छ्रे जस्तो होइन। यो एउटा मात्रै चुचुरो होइन, यो त हिमालहरूको एउटा लामो विशाल पर्खाल जस्तै हो। यसमा त 8091 मिटर अग्लो अन्नपूर्ण पहिलो, जुन संसारकै 10औं अग्लो हो, अनि अन्नपूर्ण दोस्रो, तेस्रो, दक्षिण, गङ्गापूर्ण, कतियो कति चुचुराहरू छन्।
स्रोतमा त यसलाई प्राकृतिक भित्तिचित्र वा हिमालयन क्यानभास भनेर तुलना गरेको छ नि। सूर्योदयको असर यो यति ठूलो श्रृङ्खलामा चाहिँ कस्तो देखिन्छ त? माछापुच्छ्रे जस्तै एक्लो चुचुरो चम्किने जस्तो त नहोला?
अलि फरक हुन्छ, तर भव्य चाहिँ उस्तै। माछापुच्छ्रेमा जस्तो एउटै बिन्दुमा होइन कि अन्नपूर्णमा प्रकाश बिस्तारै फैलिँदै जान्छ। पहिले सबैभन्दा माथिका चुचुराहरू सुनौला हुन्छन्, अनि त्यो सुनौलो रङ बिस्तारै तलतिर हिमनदीहरूतिर सर्दै जान्छ। मानौ कसैले ठूलो पर्दामा सुनौलो रङ पोतिरहेको जस्तो।
पुरै श्रृङ्खला नै सुनौलो कस्तो देखिन्दो हो। अनि स्रोतमा अर्को रमाइलो कुरा पनि छ, त्यो सुनौलो रङ धेरै बेर बस्दैन अरे, बिस्तारै सेतोमा बदलिन्छ।
यसलाई प्रकृतिले लुगा फेरे जस्तो भनेको छ।
हो, त्यो परिवर्तन पनि हेर्न लायक हुन्छ। घाम अलि चर्को हुँदै गएपछि हिउँको सक्कली सेतो रङ देखिन थाल्छ। त्यो न्यानो सुनौलोबाट चम्किलो सेतोमा बदलिँदा हिमालको रूप नै फेरिन्छ। अब अन्नपूर्ण नामको अर्थ पनि त महत्त्वपूर्ण छ नि, अन्नकी देवी वा भण्डार भरिएको।
नामले नै कता कता स्थानीय जीवनसँगको सम्बन्ध देखाउँछ है। स्रोतले यस विषयमा के भन्छ? के यो खालि नाम मात्रै हो कि साँच्चै केही सम्बन्ध छ?
यसको त एकदमै व्यावहारिक पक्ष छ। पोखरा उपत्यका र वरिपरिका मान्छेहरू, खास गरी किसानहरूको लागि अन्नपूर्ण हेर्ने हिमाल मात्रै होइनन्। उनीहरू विश्वास गर्छन् कि अन्नपूर्णबाट बगेर आउने पानी, त्यहाँबाट बहने हावाले नै उनीहरूको खेतबारीमा सिँचाइ हुन्छ, फसल सप्रिन्छ।
ए, भनेपछि हिमालको नाम र स्थानीय जीवनयापनबीच सिधा सम्बन्ध रहेछ त। अन्नपूर्णबाट आउने पानी, हावाले नै खेतीपाती राम्रो हुने विश्वास।
एकदम। यो विश्वासले के देखाउँछ भने हिमाल र मान्छे कति जोडिएका छन्। अन्नपूर्णलाई हेर्दा उनीहरू सुन्दरता मात्रै देख्दैनन्, आफ्नो जीवन चल्ने आधार पनि देख्छन्, एक किसिमको अभिभावक जस्तो। सामग्रीले यही भावनात्मक कुरालाई जोड दिएको छ।
ल, यो त भयो दृश्य, संस्कृति र विश्वासको कुरा। अब अलिक गहिरिएर सोचौँ न, यिनीहरूको प्रतीकात्मक अर्थ, त्यो सौन्दर्यभन्दा परको कुरा। सामग्रीमा भनेको छ नि, यी हिमालहरू खालि सुन्दर मात्रै होइनन्, हाम्रो मनको ऐना पनि हुन् रे। यो अलि गाह्रो जस्तो लाग्यो, कसरी होला?
निश्चय पनि। यो अलि दार्शनिक कुरा भयो। सामग्रीले अब हिमालको भौतिक रूपभन्दा अलि भित्र पसेर हेर्न खोजेको छ। जस्तो माछापुच्छ्रेकै कुरा गरौँ। चढ्न पाइँदैन, सधैँ अछुतो रहने भयो। यसले के सङ्केत गर्ला त?
सायद हाम्रो जीवनका त्यस्ता सपना वा लक्ष्यहरू होलान् कि जुन हामी देख्छौँ तर कहिल्यै पुग्न सक्दैनौँ, त्यो कहिल्यै छुन नसकिने शिखर जस्तो।
हो, सामग्रीले पनि त्यस्तै भन्छ। माछापुच्छ्रे त्यो कहिल्यै प्राप्त नहुने पूर्णता, त्यो आदर्श जस्तो हो, जसलाई टाढाबाट हेरेर वाह भन्न सकिन्छ तर छुन सकिन्न। तर यसको मतलब निराश हुनुपर्छ भन्ने चाहिँ होइन।
कसरी नि? लक्ष्य नै पाउन सकिन्न भने त निराशाजनक नै भएन र?
तर सामग्रीको तर्क के छ भने माछापुच्छ्रे हरेक बिहान घामको पहिलो किरणसँगै चम्किएर हामीलाई प्रेरणा दिन्छ। यसले के सम्झाउँछ भने जीवनमा सबै कुरा पाइँदैन होला, सबै सपना पूरा हुँदैनन् होला, तर यात्रा जारी राख्नुपर्छ। त्यो नपाइने शिखरले नै हामीलाई अगाडि बढ्न, प्रयास गरिरहन हौसला दिन्छ। सबै नपाए पनि हिँडिरहनुपर्छ भन्ने सन्देश जस्तो।
वाह, यो त निकै सकारात्मक व्याख्या पो रहेछ, नपाइने कुराले पनि प्रेरणा दिन सक्छ भन्ने। त्यसो भए अन्नपूर्णको चाहिँ के होला त प्रतीकात्मक अर्थ? यो माछापुच्छ्रेसँग कसरी फरक भयो?
अन्नपूर्ण, जसको नामै अन्नले भरिएको छ, यसले चाहिँ मातृत्व, उदारता, धैर्य र पोषण दिने कुरालाई जनाउँछ। यो विशाल छ, फैलिएको छ अनि यसले जीवन धान्ने कुराहरू दिन्छ भन्ने विश्वास छ। पानी, राम्रो हावापानी। माछापुच्छ्रेले माथि उठ्ने त्यो तीव्र आकांक्षा र कहिल्यै नभेटिने लक्ष्य देखाउँछ भने अन्नपूर्णले चाहिँ स्थिरता, निरन्तरता र जीवन दिने क्षमता देखाउँछ।
ए, भनेपछि एउटाले आकाशतिर हेर्न सिकायो, अर्कोले धरतीमा टेक्न। एउटाले सपना देखायो, अर्कोले त्यो सपना बाँच्ने आधार दियो। कस्तो गजबको सन्तुलन!
एकदम। सामग्रीले यही तुलना गरेको छ। हाम्रो जीवनमा माछापुच्छ्रे जस्तो अछुतो सपना पनि चाहिन्छ जसले उचाइतिर तानोस्, अनि अन्नपूर्ण जस्तो दिने, माया गर्ने हृदय पनि चाहिन्छ जसले हामीलाई जगमा उभ्याओस्, सन्तुष्टि दियोस्। यी दुई हिमाल सँगै उभिएर जीवनका यी दुई महत्त्वपूर्ण पक्षलाई देखाउँछन्।
यो विश्लेषणले त हिमाल हेर्ने नजर नै बदलिने रहेछ। खालि ढुङ्गा र हिउँ मात्रै होइनन्, जीवन बुझ्ने माध्यम पनि हुन्। ल, अब छलफलको अन्त्यतिर लागौं। सूर्योदय भइसकेपछिको दृश्य र त्यहाँ मानिसहरूको प्रतिक्रिया कस्तो हुन्छ होला?
सूर्य राम्रोसँग लागिसकेपछि उज्यालो हुन्छ। हिमालहरू अब सुनौलोबाट चम्किलो सेतो भइसकेका हुन्छन्। अनि त्यो बेला फेवातालमा माछापुच्छ्रे र अन्नपूर्णको पुरै छाया, मतलब प्रतिबिम्ब, एकदमै सफा देखिन्छ। पानीमा देखिने त्यो उल्टो दृश्य पनि कस्तो राम्रो। ताल किनारमा पनि चहलपहल बढ्न थाल्छ।
त्यहाँ भएका मान्छेहरू के गर्छन् होला? फोटो खिच्छन् कि के भनेको छ स्रोतमा?
हो, स्रोतले दुई थरी प्रतिक्रियाको कुरा गरेको छ।
पर्यटकहरू जो त्यही हेर्न आएका हुन्छन्, उनीहरू त अब क्यामेरा, मोबाइल झिकिहाल्छन्, फोटो खिच्न व्यस्त, त्यो क्षणलाई कैद गर्न खोज्छन्। अर्कोतिर स्थानीयहरू जसले यो सधैँ देखिरहेका हुन्छन्, उनीहरू आफ्नो बिहानको काम गर्दै, चिया खाँदै सामान्य रूपमा हिमालतिर हेरेर मुस्कुराउँछन् होला। उनीहरूको लागि यो दैनिकी हो।
तर केही मान्छेको त्यस्ता पनि हुन्छन् होला नि, जो न फोटो खिच्छन् न वास्ता नगरे जस्तो गर्छन्, बरु त्यो दृश्यमा डुब्छन्।
हो नि, अवश्य। सामग्रीले त्यही गहिरो अनुभूतिको कुरा पनि गर्छ। जो मान्छे खालि आँखाले होइन, मनले हेर्छन्, उनीहरूले त्यो बेला एउटा अचम्मको शान्ति, स्थिरता महसुस गर्छन्। त्यो कस्तो अनुभूति हो भने शब्दमा भन्नै गाह्रो। प्रकृतिसँगै आफू पनि मिले जस्तो, आफू कति सानो छु तर यो ब्रह्माण्ड कति ठूलो छ भन्ने एकैपटक थाहा पाए जस्तो।
सायद यो हिमालहरूको मौन सन्देश सुनेर हुने अनुभव होला। स्रोतमा एउटा वाक्य छ नि, हिमालहरू बोल्दैनन् तर उनीहरूको उपस्थिति नै एउटा शक्तिशाली सन्देश हो। के होला त त्यो सन्देश?
त्यो सन्देश हो स्थिरता, निरन्तरता र सुन्दरता। हिमालहरू हजारौं लाखौं वर्षदेखि त्यही छन्। मौसम बदलिन्छ, दिनरात हुन्छ, मान्छे आउँछन् जान्छन्, तर उनीहरू उस्तै रहन्छन्। त्यो स्थिरताले हामीलाई जीवनको यो भागदौडमा केही स्थायी कुरा छ भन्ने आशा दिन्छ होला। उनीहरूको त्यो मौन सुन्दरताले।